किताब घरमा हार्दिक स्वागत छ। म छवि अनित्य। हामी आज कफी एट किताब घर अन्तर्गत कवि विमल वैद्यसँग एक घन्टा, अबको एक घन्टा यहाँ रहनेछौँ। हामीले यो यहाँलाई गरिएको पूर्व सूचनामा पनि जानकारी गराइसकेका छौँ। किताब घरले विभिन्न कार्यक्रमहरूलाई गर्ने क्रममा नियमित रूपमा प्रत्येक महिना दुईवटा कार्यक्रमहरू गर्ने गरेको छ। एउटा कार्यक्रम प्रत्येक महिनाको तेस्रो शुक्रबार हामी बालबालिकासँग किताबका कुरा भनेर गर्छौँ। यो कार्यक्रमको दोस्रो अङ्क हामीले हिजो मात्रै सम्पन्न गरेका छौँ र कफी एट किताब घरको पनि आज यो दोस्रो श्रृङ्खला हो र हामीसँग हुनुहुन्छ आज कवि विमल वैद्य। उहाँका विभिन्न कृतिहरू आइसकेका छन्, जसमध्येको चौथो कृति युगको तटमा उभिएर हालसालै मात्र आएको छ। पेज टर्नर पब्लिकेसनले यो प्रकाशन गरेको हो। यो कविता सङ्ग्रह र अन्य केही, यो कविता सङ्ग्रहभित्रका र अन्य केही कविताहरू आज हामी स्वयं कविबाट नै सुन्नेछौँ र सँगसँगै हामीसँग उहाँका कविताहरूमाथि बोल्नका लागि दुईजना वक्ताहरू पनि हुनुहुन्छ। थोरै यहाँलाई जानकारी गराउँ। युगको तटमा उभिएर कविता सङ्ग्रहका बारेमा कवि तुलसी दिवसले भन्नुभएको छ, विमलका कवितामा नेपालको सुदूर पूर्वी पहाडको भाषा, लवज, कथन, पात्र, विश्वासधारा र बिम्बहरूको बाहुल्य छ। यस स्थानीयताको रङले उनका कवितालाई निजत्व र पहिचान दिएको छ। त्यस्तै कृष्ण धरावासी भन्नुहुन्छ, हरेक विसङ्गति उनका काव्यिक प्रहारका निशाना हुन्। नेपालको सुदूर पूर्वी पहाडमा झुल्किएको कलिलो काव्यिक सूर्य अब नेपाली कविता यात्राको मध्याह्नमा उभिन पुगेको छ। दुवै स्रष्टा, अग्रस्रष्टाहरूको विचारलाई हामीले लिने हो भने पनि उहाँका कवितामा सुदूर पूर्वी पहाड स्पष्ट झल्कन्छ। बाँकी आज उहाँका कविता सुनेर हामी अरू कुराहरूलाई मनन गर्नेछौँ र आज उहाँले कविता मात्र सुनाउनुहुने छैन, आफ्ना कविताका बारेमा कविताका पृष्ठभूमि पनि हामीलाई सुनाउनुहुनेछ। उहाँलाई हेटौँडामा हार्दिक स्वागत गर्दछौँ हामी। र आजको यो कार्यक्रममा आदरणीय कवि विमल वैद्यको कविता र विशेष गरी कविता सङ्ग्रह युगको तटमा उभिएरका सन्दर्भमा आफ्ना संक्षिप्त मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु कवि शान्ति प्रिय वन्दनालाई।
यही बसेर गर्दा हुन्छ,
हुन्छ, यहीँ
बसेर गर्छु ल
बसेर त्यसो।
क्यामेरामा पनि आउट दिनु पऱ्यो नि त।
है। यसमा चाहिँ आउनु, यसमा आउँछ भने यो नगरौँ न।
राम्रै भएर आउनु, त्यो क्यामेरा छ कहाँ क्यामेरा उता फर्काइदिनु।
सुरु गरौँ।
ओके।
गरौँ दिदी गरौँ।
सबैजनालाई नमस्कार। विमल वैद्य दाईलाई हेटौँडामा स्वागत छ। खुसी लागेको छ। योभन्दा अगाडिको कृतिको पनि, विमल वैद्य दाईको कृतिको पनि हेटौँडामा समीक्षा भएको थियो। यो ‘युगको तटमा उभिएर’ शीर्षक रहेको कविता सङ्ग्रहको पनि समीक्षा र कविसँग कुराकानी र कविता सुन्न हामी यहाँ उपस्थित भएका छौँ। बोल्न सबैभन्दा गाह्रो लाग्छ, त्यही माथि कविताको विषयमा बोल्न गाह्रो लाग्छ। त्यो आफैले पनि लेख्ने विषय भएर पनि हुनसक्छ र अर्को चाहिँ घनश्याम सर अगाडि भएपछि झनै डर लाग्छ।
त्यो कसैलाई चाहिँ हाल्नु अगाडि हाल्छ।
अनि सबभन्दा पहिला चाहिँ विमल दाईको कविता युगको तटको बारेमा पाठक प्रतिक्रिया भन्नुभन्दा पहिले दाईको अलिकति कुरा यहाँ उहाँले आत्मस्वीकृतिमा लेख्नु भएको छ। कविता लेख्न मलाई कुनै परिवेशले खासै फरक पारेन, सबै खाले परिवेशहरू सहायक रहे। अझ विशेषतः आफ्नै आँखा अघिको विषमताले मलाई सधैँ चिमोटिरह्यो। सिर्जनामा कल्पनाशीलता आवश्यक तथ्य हो भनिन्छ, तर पनि म चाहिँ योभन्दा बढी यथार्थसँग नजिक छु भन्ने लाग्छ। सँगसँगै यो पनि लाग्छ कि कविता लेखिरहँदा अक्षरहरूको सत्यानाश गर्नु हुँदैन। अक्षरहरूलाई जिउँदो बनाउन सकियो भने सिर्जना पनि दीर्घजीवी बन्न सक्छ। अझै अलिकति छ। अप्ठ्यारा शब्दहरूको प्रयोग, क्लिष्ट बुनोट र गरुङ्गा बिम्बहरूबाट सधैँ दूर रहने म आफ्नै समकालीन भोगाईहरूलाई कवितामा लेख्न मन पराउँछु। राजनीतिलाई लेख्दा भाषण हुन्छ, यहाँनिर सुन्नुहोस् है।
राजनीतिलाई लेख्दा नारा भाषण हुन्छ कि भन्ने कुराले लखेटिरहन्छ भने प्रेमका शाश्वत कुराहरू लेख्दा भाषा नाङ्गो बन्छ कि भन्ने तथ्यले पोलिरहन्छ। यसरी सधैँ डरको भारी बोकेर कविता लेख्न थालेको पनि करिब 4 दशक बितेछ। यस अवधिमा कविताप्रतिको मोह भने रत्तिभर कम भएको छैन भनेर लेख्नु भएको छ। विमल वैद्यको युगको तटमा उभिएर कविता सङ्ग्रहमा 38वटा कविताहरू समावेश गरिएका छन् र यसमा सामाजिक विषयवस्तुहरूलाई उठाइएको छ। मानवीय संवेदनाहरू, जन्म, मृत्यु र जन्मदेखि मृत्युसम्म मान्छेले भोगेका क्रियाकलापहरू हुन्छन्, विविध खालका क्रियाकलापहरू त्यसमा यस कवितामा समेटिएको छ। प्रकृतिका कुराहरू समेटिएका छन्, खोला नाला, वन जङ्गलका कुराहरूलाई विभिन्न जस्तो बिम्ब प्रतीक बनाएर समेटिएको पाइन्छ। अनि कवितामा भुइँ मान्छेहरू छन्, यस्ता भुइँ मान्छेहरूलाई कसैले पनि कमजोर सोच्नु हुँदैन, भुइँ मान्छेहरू आफैमा बलिया हुन्छन् भन्ने कुराहरू कवितामा समेटिएको पाइन्छ। आमा, माटो, प्रेम, समाज, संस्कृति, दर्शन, इतिहास जस्ता जीवन्त कुराहरू कवितामा समावेश भएका छन्। र कविता मात्र नभएर हामीले लेख्ने सृजनात्मक विधाहरूमा समावेश हुने भनेका कुराहरू यिनै हुन्: देश, माटो, समाज, संस्कृति, इतिहास, दर्शन नै समावेश हुन्छन्। उनका कवितामा पनि यिनै कुराहरू समावेश भएको पाइन्छ। प्रेम, जीवन दर्शन, मिलन, बिछोड, पीडा, भोक, शोक। जस्तो कि हामीसँग सबै कुरा हुन्छ होइन, जस्तो मान्छेसँग शोक पनि हुन्छ, रोग पनि हुन्छ, भोक पनि हुन्छ, त्यो सबैजनासँग हुन्छ। म एकदमै सुखी छु, म एकदमै सम्पन्न छु भनेर भन्दै गर्दाखेरि पनि कुनै न कुनै बिन्दुमा मान्छेहरू रोगी हुन्छ, बिछोडमा परेको हुन्छ, मिलनमा रहेको हुन्छ, यस्ता कुराहरू हुन्छन्। ती कुराहरू कवितामा समावेश गरिएको छ। वर्तमान समय टक्क अडिएको छ र शालिग बनिएको छ भन्ने कुरा चाहिँ उहाँले आफ्ना कविताहरूमा दर्शाउनु भएको छ। र कवितामा श्रमिकहरूका कुराहरूलाई चाहिँ विशेष रूपमा प्राथमिकता दिएको पाइन्छ र श्रमिकहरू जो भोक र रोगले थलिएका छन् र जो भोकले थलिन्छ होइन, जो भोकाएको हुन्छ, जो रोगले थलिएको हुन्छ, उसले चाहिँ विद्रोह गर्छ र सबैभन्दा बढी समाजमा विद्रोह भने चाहिँ भोकाहरूले गर्छन् भन्ने कुरा कवितामा दर्शाइएको छ। हामी देख्न सक्छौँ, अघि प्रलेसको कार्यक्रममा पनि कुरा भएको थियो, जस्तो कि गाउँहरू रित्ती राखेका छन्। निभा दिदीले भन्नुभएको थियो गाउँहरू रित्ती राखेका छन्, तर त्यो रित्तो गाउँमा बाटो पुगेको छ, कसको लागि पुर्याइएको, गीतहरू नाचिराखेका छन्, यस्तै कुराहरू उहाँले गर्नुभएको थियो। त्यस्तै गरेर कवि विमल वैद्यको कवितामा पनि गाउँ रित्तो बनेको छ र रित्तो गाउँमा चाहिँ युवाहरू छैनन्, बुढाबुढीहरू छन्, रोगीहरू छन्, असहायहरू छन्, केटाकेटीहरू छन्, यसरी गाउँ रित्तो बनिरहेको छ भन्ने कुराहरू पनि उहाँले आफ्ना कविताहरूमा दर्शाउनु भएको छ। र जब युवाहरूले गाउँलाई डोर्याउन सक्दैन, गाउँलाई युवाहरूले प्रतिनिधित्व गर्न सक्दैनन्, युवाहरू गाउँमा रहनु भनेको चाहिँ एउटा विचारको प्रतिनिधित्व गर्नु हो। गाउँलाई र गाउँमा रहेकाहरूलाई, जो गाउँमा विविध खालका मान्छेहरू रहेका हुन्छन्, जस्तै अन्धविश्वासी परम्परामा रहेका हुन्छन् होइन, विविध खालको रीतिथिति हुन्छन्, अन्यायमा परेका हुन्छन्, कोही अन्यायमा परेका हुन्छन्, कोही अन्याय गरिरहेका हुन्छन्। यस्ता मान्छेहरूलाई अन्याय गर्नु हुँदैन र अन्यायमा परेकाहरूले पनि अन्याय सहनु हुँदैन भन्ने खालको विचारले बिउझाउनको लागि त नयाँ पिँढी गाउँमा चाहिने पर्ने हो। विचारले नयाँ पिँढीलाई, नयाँ पिँढीको विचारले पुराना पुस्ताहरूलाई पनि डोर्याउनु पर्ने हो। अब नयाँ पुस्ता नै गाउँमा छैन भने विचारले गाउँलाई अगाडि बढाउन सकेको छैन भन्ने कुराहरू चाहिँ उहाँको कवितामा छन्। उहाँको कवितामा एकदमै सामान्य शब्दहरूको प्रयोग गरिएको छ। सामान्य शब्दहरू प्रयोग गरेका छन्, सबैले बुझ्ने भाषाहरूको प्रयोग गरिएका छन्। तर पनि कुनै कुनै कविता चाहिँ दोहोऱ्याएर पढ्नुपर्ने, यो कविताले भन्न खोजेको चाहिँ के रहेछ भनेर दोहोऱ्याएरै तेह्राएरै पढ्नुपर्ने छ, त्यस्तो पनि कविताहरूमा छन्।
र अर्को भनेको चाहिँ सबै खाले वादहरूबाट अलग रहेर कुन खालको वाद भन्ने त कवितामा होइन, विविध खालको भनौँ न, हामीले लेखिराखेका हुन्छौँ नि, विविध खालका वादहरूले डोराइराखेको हुन्छ हाम्रो सिर्जनाहरूलाई। तर विविध खाले भने उहाँकोमा चाहिँ विविध खालको वादहरू नभएर उहाँ चाहिँ एकदमै मानवतावादी खालको कविताहरू चाहिँ लेखिरहनु भएको छ। उहाँको कवितालाई कुनै पनि वादले डोराएको मैले चाहिँ पाइनँ। र कवितामा मलाई मात्र 10 मिनट दिएको छ, लगभग मैले सकाउन पनि लाग्यो होला। अनि कवितामा अलिकति मैले वादको कुरा गर्दै गर्दा चाहिँ अब मकवानपुरमा प्रायः जसो नारीवादका कुरा चाहिँ शान्तिले उठाइराखेको हुन्छ भनिराखेको कुरामा यहाँ बोल्न भनेर उभिसकेपछि अलिकति त्यो पनि भनौँ भन्ने लागिराखेको छ। जस्तै विमल दाईका बहुसङ्ख्यक कविताहरूमा विचारले डोर्याएको पाइन्छ, तर केही कविताहरूमा चाहिँ विचारलाई कलाले थिचेको हो कि भन्ने पनि लाग्छन्। विचारभन्दा कला पक्ष हाबी भएको छ र विचार अलिकति तल परेको हो कि भन्ने पनि मलाई लागेका छन्। त्यस्ता केही कविताहरू छन्। र नारीवादी दृष्टिकोणको, नारीवादी चेतनाको दृष्टिकोणले चाहिँ कविता सङ्ग्रह अलिकति कमजोर भएको हो कि भन्ने पनि मलाई लागेको छ। जस्तो कि दाईको कवितामा समस्याको पहिचान गरिएको छ होइन, समस्याको चित्रण पनि गरिएको छ। कतिपय कवितामा पहिचान छ, चित्रण छ, तर त्यसको समाधानका उपायहरू चाहिँ कवितामा मैले भेटेको छैन। ठ्याक्कै कविताको चित्रण, समस्याको पहिचान गरेर चित्रण गरेर ट्याक्कै दाइले कविता छोडिदिनु भएको छ। र नारीवादी चेतनाको दृष्टिकोणले दाइले यो किताब कविता पढ्नु पनि हुन्छ होला भन्ने मलाई लागेको छ। तर म आफै पनि दाइको एउटा कविता पढेर अनि यसको बारेमा अलिकति भनौँ कि जस्तो पनि लागेको छ है। पढौँ है दाइ, दाइको एउटा कविता पढ्ने धृष्टता गरेँ। तिमी नहुँदा, तिमी छौ र यो घर घर छ, तिमी नहुँदा कहाँ रहन्छ र घर। जब बलेसी काटेर आँगन टेक्छौ, घर पनि तिमीसँगै निस्कन्छ। जति पाइला हिँड्छौ तिमी, त्यति नै पर पुग्छ घर पनि। तिमी नहुँदा हरेक बिहानी अस्तव्यस्त हुन्छन्, खुल्दैनन् साँझमा बन्द भएका झ्यालका पर्दाहरू, जहाँबाट सधैँ उज्यालो भएको आभास हुन्थ्यो। कुनामा झोक्राइरहन्छ झाडु, सिलिङमा फैलिरहन्छ माकुराको जालो र भुइँमा बढिरहन्छ धुलो मैलोको साम्राज्य। कोठाका कुनामा थुप्रिरहन्छन् धुन बाँकी फोहोर कपडाहरू, रेलिङमा झुन्डिरहन्छन् धोइसकेका कपडा। ओछ्यान माथि तन्किँदैनन् खुम्चिएका तन्ना, पल्टिँदैनन् सिरक र ब्ल्याङ्केट। जीवन जस्तै खुम्चेका कपडाले स्पर्श गर्न पाउँदैनन् तातो आइरनको। तिमी नहुँदा कहाँ रहन्छ र घर, जहाँ जान्छौ तिमीसँगै जान्छ घर पनि। तिमी नहुँदा साँझमा बज्दैन पूजा कोठामा घन्टी, बल्दैन आँगनको तुलसी मठमा दियो, रित्तो बन्छ भान्साघर पनि। बल्दैन चुलोमा आगो, छटपटाउँदैन भोकले, सिलिङको ध्वासो हेर्न थाल्छ कटकटेका भाँडा। जुठेलोमा तिम्रै हात पर्खेर उदास बन्छ बैठक कोठाको रिमोटबाट, झुल्किँदैन दृश्य आँखामा एकैछिन पनि, ननिदाएर ओछ्यान पनि तिमीतिरै आँखा ओछ्याइरहेको हुन्छ। सपना सपना रहँदैन, आत्महत्या गर्छन् सिरानीमा हरेक रात। तिमी नहुँदा घर कहाँ घर, तिमी नहुँदा कहाँ हुन्छ र घर। घर जस्तै जहाँ जान्छौ तिमीसँगै निस्किन्छ घर पनि। तिमी नहुँदा खोरभित्र थुनिन्छन् वस्तुभाउ र पन्छीहरू, बिहानीको उन्मुक्ति र बेलुकीको अपनत्वबाट टाढा पुग्छन् उनीहरू। साँझमा कुँडो पाक्दैन फोसीमा, रित्तो बन्छ टाट्नो पनि, बगैँचामा फुल फुलिरहन्छन्, झर्छ ओइलिएर भुइँमा, टिप्ने हात हुँदैन। बज्दैन भजन साँझ बिहान, सुनिँदैन चरा चुराको सङ्गीत, रातो सिन्दुरको अपनत्व बिजाउँछ हरेक समय र क्षणहरूमा। गुड्दा गुड्दैको साइकलबाट ओह्रालोमा अचानक चेन फुस्किएपछि जस्तो हुन्छ साइकल, ठिक त्यस्तै भएको छ घर तिमी नहुँदा, बेलगाम बतासिएको छ। तपाईँहरू यहाँ धेरैजना कविता लेख्ने हुनुहुन्छ, कविता बुझ्ने हुनुहुन्छ, अझ प्रगतिशील धारमा र प्रगतिवादी कविता लेख्नेहरू पनि हुनुहुन्छ। र मैले नारीवादी चेतनाको दृष्टिकोणले लेखेँ यो कवितामा मैले जे भेटेँ तपाईँहरूले पनि सायद त्यही भेट्नुभयो होला भन्ने मलाई लाग्छ। महिलाको काम, महिला नहुँदा घर कस्तो हुन्छ भनेर दाइले कवितामा उल्लेख त गर्नुभएको छ, तर महिलाहरूले गर्नुपर्ने के भन्ने कुरा पनि यसमा, जस्तो यही कवितालाई मैले लेखेको हुन्थ्यो भने चाहिँ अलिकति फरक तरिकाले लेख्थेँ होला।
भन्ने चाहिँ मलाई नारीवादी चेतनाको दृष्टिकोणले चाहिँ यति कुरा लाग्यो, यति नै कुरा राखेँ। सबैभन्दा समकालीन र अनुज पुस्ताको कवितामाथि बोल्न अलिकति सजिलो हुन्छ, बोल्दै आएको पनि हो, तर दाई मेरो धेरै अग्रज हुनुहुन्छ, अग्रज पुस्ताको कवितामाथि बोल्न अलिकति अप्ठ्यारो पनि लाग्छ। यतिको धृष्टता गरेँ। आयोजक किताबघरलाई धन्यवाद, विमल दाईलाई नमस्कार, धन्यवाद।
धन्यवाद कवि शान्तिप्रिय वन्दनालाई। हामी कवि विमल वैद्यका कविता सुन्ने क्रममा छौँ। अबको क्रममा युगको तटमा उभिएर कविता सङ्ग्रहमा उहाँ लेख्नुहुन्छ, उभिएका छौँ उत्तानो पारेर हात, केही त देऊ, दिँदा आफ्नै खुट्टामा उभिन सक्ने बर्कत देऊ, सधैँ तिम्रो अघि बन्धक नबनोस् मेरो स्वाभिमान। अब बाँकी हामी स्वयं कविबाट नै सुन्नेछौँ। यहाँलाई किताब घरमा स्वागत छ, यहाँलाई हेटौँडामा स्वागत छ, यो मञ्चमा स्वागत छ।
नमस्कार यहाँहरू सबैलाई।
अलि अप्ठ्यारो भइसक्यो।
सरी, नमस्कार यहाँ।
यो लामो हुन्न छवि भाइ, यो लामो हुन्न, अलिकति लामो गरिदिनु भयो भने सजिलो हुन्छ।
हजुर, हेटौँडामा मलाई लाग्छ यो मेरो तेस्रोचोटि हो। आउन त अब हिसाबले पनि आइयो होला। औपचारिक रूपमा किताबको लागि, कविताका लागि सन्दर्भ लिएर मलाई लाग्छ तेस्रो पटक म यहाँ आइरहेको छु। यसो त अहिले केही वर्षदेखि, विगत 5-7 वर्षदेखि म हेटौँडालाई म मेरो ठाउँभन्दा अलग ठाउँ ठान्दिनँ। साँच्चै भन्नुपर्दाखेरि काठमाडौँ छोडेर धेरै साथीभाइ सङ्गत भएको, आफन्त जस्तो लाग्ने प्रिय साथीहरू भएको ठाउँ मलाई लाग्छ हेटौँडा। यो कार्यक्रम पनि आज जुन किताब घरले गरिरहेको छ, यो कुनै किताबको लागि, यो सङ्ग्रहको लागि यसलाई प्रमोसन गर्ने अहिले जुन फेसन चलेको छ त्यो फेसनका हिसाबले भएको पनि होइन। यो बाई the way एउटा हेटौँडा आउने बहाना मात्रै हो। अब हेटौँडालाई मैले के कविता सुनाइराख्नु, हेटौँडालाई त मैले बारम्बार 3-4 चोटिदेखि कविता सुनाइरहेको छु, उहाँले पढिराख्नु भएको छ। विशेष गरी केही साथीभाइहरू निमेश, शान्ति, अनिता है, जो बारम्बार हामी आउजाउ गरिरहेको छौँ। इलामतिर आउनुहुन्छ, कहिले कहिले काठमाडौँमा भेट हुन्छ, कहिले कुन ठाउँमा भेट हुन्छ होइन। हामी बिचको यो सत्सङ्ग, आत्मीयता अहिले यो बिचमा बढेर पनि गएको छ। अनि यो त मात्रै मेरो लाहानमा एउटा हाम्रो एउटा स्कुलसँग म सम्बद्ध छु, त्यसको व्यवस्थापनको हिसाबले समता स्कुल भन्नेमा। समता स्कुलमा केही वर्षदेखि म त्यो संस्थासँग एउटा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएको नाताले एउटा कवि, एउटा लेख्ने मान्छे त्यहाँ जोडिएपछि त्यो जुन संस्थामा जोडिन्छ त्यसलाई चाहिँ आफ्नो जुन आफ्नो हबी छ, आफ्नो जुन बानी छ, त्यो बानीमा चाहिँ लैजानको लागि प्रयत्न गरिँदो रहेछ। र समता स्कुलमा हामी हरेक वर्ष प्राय दुईवटा तिनवटा जहाँ मावि हाम्रा स्कुलहरू छन्, विशेष गरी एक नम्बर प्रदेशमा रहेका स्कुलहरूमा इटरीमा स्कुल छ, दमकमा स्कुल छ, इलाममा छ, त्यसै गरी लाहानमा छ। यी स्कुलहरूमा हामी त्यो साहित्यको माध्यमले एउटा लिटरेचर फेस्टिभल मेरै संयोजनमा भइरहने गरेको छ। त्यो कस्तो भनेदेखि त्यसलाई त्यो गरेर चाहिँ केही समय अगाडि, एक महिना अगाडि हामीले इटरी स्कुलमा गरेका थियौँ। त्यसको अर्थ के थियो भने एकातर्फबाट स्कुललाई प्रमोसन गर्ने काम त छँदैछ, एउटा बौद्धिक वर्गहरू स्कुलसँग जोडिन्छ। दोस्रो कुरा भनेको चाहिँ विद्यार्थीहरूमा चाहिँ एउटा साहित्यिक चेतना ल्याउनुपर्छ, सानै उमेरदेखि उनीहरूमा त्यो भरिदिनुपर्छ भन्ने एउटा उद्देश्य पनि हो। र त्यही उद्देश्यको सिलसिलामा र अर्को उद्देश्य, मूल उद्देश्य भनेको चाहिँ म आफू लेखक भएकोले, कवि भएको नाताले गर्दाखेरि साथीभाइहरूसँग एउटा इन्टरेक्सन गर्ने, भेटघाट हुने, एउटा जमघट हुने एउटा मेलो पनि बनेको छ। जस्तै अस्ति इटरीको स्कुलमा पनि लगभग 50, 55, 60 जना साथीहरू धरानका, बेलबारीका, वरिपरिका आसपासका, विराटनगरका, हिनरुवाका साथीभाइहरू जम्मा भएर ठुलो राम्रो कार्यक्रम भयो। लाहानमा पनि हिजो भयो कार्यक्रम, त्यो गाईघाट आसपास बेलटारदेखि लिएर वरिपरिका साथीभाइहरू त्यो 25-30 जना भेला हुनुभयो त्यहाँनिर। त्यही सिलसिलामा मैले कवि निमेश निखिललाई, निमेश भाइलाई मैले त्यहाँ आउनुहोस् न भनेर बोलाइदिएको थिएँ, विद्यार्थीहरूको बारेमा एउटा टपिक्समा बोलिदिनुहोस् भनेको थिएँ। बोलाउँदाखेरि के भयो भनेदेखि ल यता आएको बेला यता पनि पसिहालौँ भन्ने एउटा कार्यक्रम बन्यो। अब किताब हुन त यो मेरो निस्केकै झन्डै एक वर्ष हुन लाग्यो होला, पोहोरै निस्केको किताब हो होइन। यो आउने बहाना मात्रै मैले जस्ट यसलाई हजुरहरूको लागि अगाडि मैले जस्टिफाई मात्रै गर्न खोजेको। पोखरा यो हेटौँडा आत्मीय मान्छेहरू बस्ने ठाउँ, मैले मनले मानेका, मनले खाएका साथीहरू बस्ने ठाउँ भएकोले यो ठाउँमा आउने एउटा बारम्बार बहाना चाहिन्छ, त्यही बहाना मात्रै हो यो। त्यसले गर्दाखेरि यहाँहरूलाई आज यही सन्दर्भमा आज प्रलेसको आज अधिवेशन पनि थियो, त्यहाँ पनि म इन्भल्भ हुन पाएँ। मलाई लाग्छ म के हो भनेदेखि म एउटा लेखकको नाताले लेख्न बस्दाखेरि पार्टीगत रूपमा निरपेक्ष हुनुपर्छ। म पनि एउटा विचारको होला मान्छे, आबद्ध होला, भोट कसैलाई हालौँला म पनि, तर हातमा कलम समातिसकेपछि लेख्न बसिसकेपछि त्यो विचारबाट चाहिँ मुक्त हुनुपर्छ। विचार भनेको चाहिँ त्यो यो समग्र एउटा आइडियोलोजी, त्यो पोलिटिकल आइडियोलोजी होइन कि देशलाई बनाउने एउटा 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 खाका भित्रको चाहिँ हुनुपर्छ, कवि लेखकहरूमा पनि हुनुपर्छ, तर विचार थोपरेर हुँदैन। मैले अघि शान्तिले कुरा उठाउँदै गर्दाखेरि भन्यो, हामी विचारबाट गाइडेड भएर बढी लेख्ने हो भनेदेखि म पनि लेख्छु होला विचार हाल्न, तर त्यसलाई चाहिँ त्यो भल्गर हुन्छ कि त्यो नारा हुन्छ कि नेताले गर्ने भाषण चाहिँ हामीले कवितामा लेखिदिन थाल्यौँ भनेदेखि त भाषणै गर्ने भयो भने हामीले किन लेख्नु कविता? हाम्रोमा जुन शिल्प हुनुपर्छ, कला हुनुपर्छ, त्यो वास्तवमा कविताको साहित्यको एउटा मूल तत्त्व हो भन्ने लाग्छ। अघि प्रेमको कुरा लेख्दा पनि अघि शान्तिले भन्नुभयो, प्रेम त त्यो प्रेम पनि कस्तो भनेदेखि त्यसलाई शब्दहरू लेखिराख्दाखेरि त्यो कतै अश्लील भइजाला कि, मान्छेलाई पढ्नको लागि गाह्रो भइजाला कि होइन, त्यो भल्गर हुन्छ कि, त्यसमा पनि अघि शान्तिले भनेको त्यो सचेत हुन जरुरी छ। त्यसले गर्दाखेरि यो प्रदेशको कार्यक्रममा मैले सहभागी हुन पाएँ। मेरा मित्र, मेरा गाउँले देवी छेत्रीजी डाक्टर साहब आउनुभयो, उहाँ पनि आउनुभएको छ, भेटघाट भयो, रमाइलो भएको छ। हामी एकै ठाउँका मान्छे हो, सँगै सँगै हामी बसेर लेखेर हिँडिरहेका छौँ। मेरो एकदम परम मित्र हुनुहुन्छ उहाँ, धेरै वर्षदेखिको सङ्गत, उहाँलाई पनि यो ठाउँमा भेट्न पाएँ, खुसी लागेको छ। र यही सन्दर्भमा कविताका कुराहरू म गर्दै जाउँला। कविताको म उठान सुरु गर्छु। सुरु गर्दाखेरि सङ्ग्रहको किताब कविताहरू त प्राय प्राय किताब हात परेका साथीभाइहरूले पढिसक्नु भएको छ, पाठकहरूले। म केही सङ्ग्रहभित्रका र केही सङ्ग्रह बाहिरका अहिलेका नयाँ लेखेका कविताहरू पनि यहाँहरूलाई सुनाउने प्रयास गर्दैछु। धेरै धेरै त होइन, 5-7 वटा सुनाउला हिँड्छ सबैले। एउटा कविता, छोटो कविता छ, मलाई मन परेको कविता यो कविता म यहाँलाई सुनाउन चाहन्छु। छुटेर जानेहरू। यो कविताको पृष्ठभूमि सुनाउँदा अलि लामो हुन्छ, तर यो कविता चाहिँ यति हो, मेरो प्रिय मित्र ब्रजेशसँग जोडिएको हो यो कविता है। एकपल्ट हामी यति आत्मीय छौँ, जस्तो निमेश छ, शान्ति छ, हामी जति आत्मीय छौँ ब्रजेशसँग म त्यत्तिकै आत्मीय छु, एउटै घर परिवार जस्तो है। इलाम आयो, केही दिन बस्यो होइन, फेस्टिभलमा घरमै बस्यौँ। 2-3 दिन बसिसकेपछि उसलाई जान मन लाग्यो। यति नजिक भएछ, यति आत्मीय भएछ कि त्यो जाने दिन है, त्यो उसलाई मैले इलामबाट बिदा गरेको दिन मैले फिल गरेर लेखेको कविता हो। छुटेर जानेहरू। छोडी जानेहरूले सम्झनाका लहरहरू छोडेर जाँदा रहेछन्, सुनिरहँ जस्ता केही शब्दहरू छोडेर जाँदा रहेछन्, आँखामा अल्झिरहने तस्बिरहरू र बिसेक नहुने बिछोडको घाउहरू छोडेर जाँदा रहेछन्। लाग्छ छोडी जानेहरूको मन हुँदैन, हुँदैन उनीहरूलाई छुट्नुको पीडाको। हिँड्दै जाँदा छुट्दै जान्छन् स्मृतिहरू, टेक्दै जान्छन् आफ्नै पाइतालाका टोक, जुन बाटो भएर उनीहरू आएका थिए। हिँड्दा हिँड्दै जाँदा जहाँ पुग्छन् एक्लै पुग्छन् र मनभित्र नयाँ सम्बन्धहरू रोप्न थाल्छन्। बस्नेहरूको त मन त्यहीँ हुन्छ जहाँ थिए। छुटी गएका साथहरू झन् नजिक बन्दा रहेछन्। गाँच्दो रहेछ सामिप्यताको तिर्सनाले र रित्तो रित्तो बन्दो रहेछ उसको आफ्नै समय र परिवेश। छोडिजानेहरूको रहर बढी हुँदो हो, छोडिजानेहरूको सहर अर्कै हुँदो हो। लाग्छ दुख्ने कुनै अवयव हुँदैन, बिदाइमा हात हल्लाए जस्तै हल्लिँदैन मन उसको। जुन दिन हल्लिन्छ मन र रिक्तताको आभासले भतभती पोल्न थाल्छ, त्यति बेला एउटा चिसो सम्झनाले तिम्रै आँखा अगाडि आत्महत्या गर्नेछ। एउटा कविता छ, म पनि अघि स्कुलसँग सन्दर्भको कुराहरू जोडिहालेँ। प्राय धेरै साथीहरू टिचिङ पेसासँग सम्बद्ध हुनुहुन्छ, निमेश भाइ पनि टिचिङ पेसामा हुनुहुन्छ। एउटा कविता छ, स्कुल जाने छोरालाई। छोरा तिमी स्कुल नजानु, पढेर मात्रै केही हुन्न। यदि पढ्यौ भने पनि पाठ्य सामग्रीसँगै अलिकति इमान र नैतिकता पनि पढ्नु। पुस्तकका थेरी पढेर तिमी ठुलो मान्छे त बन्लाउ, तर असल मान्छे बन्न सक्दैनौ। असल बन्नु भनेको डिग्रीका पानाहरू मात्रै बटुल्नु होइन।
सरकारको एउटा कर्मचारी सरकारी दायित्वको आफ्नो काम गरे बापत गरिब नागरिकसँग घुस माग्छ। न्यायाधीश आफ्नै च्याम्बरमा लेनदेन गर्छ, जित्नेलाई हराउँछ र हार्ने मुद्दालाई जिताउँछ। शपथ खाएर वर्दी लगाएको प्रहरी सिमानामा तस्करसँग मिलेर रातभर मुलुकको राजस्व दोहन गर्छ। उद्योगकर्मीहरू केमिकलयुक्त खाद्य सामग्रीमा सहीछाप गरेर स्वास्थ्यमाथि खेलवाड गर्छन्। नैतिक साहसमा उभिन नसक्ने हो भने छोरा, तिमीले अब पढेर केही हुन्न, अब स्कुल नगए हुन्छ। एउटा प्राविधिक स्तरहीन निर्माणको फर्जी बिल पास गर्छ र केही दिनमै पुल र पर्खाल भत्किन्छ। कानुन पढेका वकिल रुपैयाँका लागि दाहिने हातले वादी लेख्छन् र देब्रे हातले प्रतिवादी खाप्छन्। उपचार गर्ने डाक्टर अस्पतालमा निःशुल्क पाइने औषधिको पाइने दबाई पूर्जामा नलेखेर नजिकैको मेडिकलबाट कमिसन खान्छ। शिक्षक स्कुलमा नपढाएर कुनै राजनैतिक दलको झोले बनेर हिँड्छ। इमामको बाटोमा हिँड्न नसक्ने हो भने छोरा, तिमीले पढेर मात्रै केही हुन्न, अब तिमी स्कुल नगए हुन्छ। प्राध्यापक आफ्नो क्याम्पसमा हाजिर मात्रै गर्छ र दिनभर निजी कलेजहरू धाएर ज्यालादारी गर्छ। पढे लेखेका कथित बुद्धिजीवी भन्नेहरू राजनैतिक पार्टीले पुरा गर्नै नसक्ने हावादारी घोषणापत्र लेख्छन्। नागरिक समाजका अगुवाहरू रातभर तारे होटलमा रक्सी पिएर नागरिक अधिकारको खिल्ली उडाउँछन्। देशको आवाज बोल्नुपर्ने कूटनीतिज्ञहरू विदेशीको इसारामा ट्वाल्ल पर्छन्। स्वाभिमानको पाइला पछ्याउन नसक्ने हो भने मेरो छोरा, अब तिमीले पढेर मात्रै केही हुन्न। यदि पढ्यौ भने पनि स्कुलका पाठ्य सामग्रीसँगै अलिकति चरित्र र आत्मस्वाभिमान पनि पढ्नु। पुस्तकका ठेली पढेर तिमी ठुलो मान्छे त बन्लाउ, तर असल मान्छे बन्न सक्दैनौ। असल बन्नु भनेको योग्यताका प्रमाणपत्रहरू मात्रै बटुल्नु हो। धन्यवाद। यो एउटा अलिकति नेचरसँग सम्बन्धित कविता, फरक कविता लिएको छु। कविताको शीर्षक छ कुमारी साँझ। बास बस्न लागेको साँझ नदीको सुरम्य सङ्गीतसँगै पानीको सुनौलो छायामा तैरिरहेको हुन्छ। हावाको लहरले छोइदिँदा तरङ्गका कोमल स्पर्शहरू मनले छुँदै हराइजान्छन्। गोधुली क्षितिज छेउ उभिएर साँझलाई पर्खिरहेका म जस्तै मानिसहरू रोमाञ्चकताको धुनमा साँझमा टल्किरहेको पानीसँग संवाद गर्न थाल्छन्। सुस्तरी बहँदै गरेको बताससँग गफिन थाल्छन्। साँझको बदलिलो रङसँग हाँस्न थाल्छन्, रमाउन थाल्छन्। पानी हाँसको पखेटामा टाँसिएर भर्खरै उडेको अलिकति खुसी चरण छोडेर गोठ फर्किरहेका वस्तुहरूको ढाडमा चढेर गएको हो थोरै मुस्कान। तैरिँदै तैरिँदै किनार छुन लागेको डुङ्गामा बसेर बग्दै गएका हुन् केही उमङ्गहरू। माझीको जालमा उनिएर यो मन उसको पिठ्यौमा झुन्डिएर हिँड्दै पुगेको हो त्यो मायावी गाउँसम्म, जहाँ पर्खिरहेकी थिइन् एउटी कुमारी साँझ। प्रश्न रित्तिएको म मान्छे उठिरहेका थिए यद्यपि अनगिन्ती जिज्ञासाहरू आफैभित्र। जसरी साँझ ढल्दै गयो जवाफ बनेर उदाउन थाले जुन बिस्तारै हराउन थाले रहर। जसरी समर्पणको धुनी बल्न थाल्यो आँगनमा मैले देखिरहेको बेहुली घुम्टो आँखाबाट साँझ खस्दै गएपछि धुनीको रातमा टल्किन थाल्यो, रातको आकाशमा तारा जस्तै चम्किन थाल्यो। हो, त्यसै बेलादेखि म भित्र साँझको सम्मोहनले घर बनाउन थालेको। अब यो अर्को सङ्ग्रहदेखि बाहिरको केही एक दुईवटा अरू यहाँ एउटा सुनाउँछु अन्तिममा। सङ्ग्रहदेखि बाहिरको कविता, भर्खरैका कविताहरू छन् एक दुईवटा। कविताको शीर्षक छ निवर्तमान समय। कटघरामा उभिएको आरोपित मान्छेलाई न्यायाधीशले बयान बकाए झैँ बकिरहेको छ यो समय। आफ्नै बितेका पलहरूका बारेमा सजिलो छैन, त्यति जटिल पनि होइन। अपहरित सपनाहरूको लहर केलाउँदै दुर्भाग्यले जोतेका भुइँहरू यति बेला अनुत्पादक बन्जर बनेको छ। पठ्याङ्ग्रिने जाडोमा शीतले नुहेका बिरुवाहरू जमिनबाट उभिएर ठाडो बन्न सकेका छैनन्। स्खलित विचार र भ्रमित सपनाहरूले भरिएको त्यो विगतलाई स्मृतिसँग गाँसेर म कसरी यो समयको बयान बक्न सक्छु र? झुकेका शिरहरू उठ्न सकेका छन्, अझै थाकेका मनहरू उस्तै छन्। फागुन आउँछ जान्छ, बोट बिरुवाहरूले मुना हाल्न सकेको छैन। चुडिएर विश्वास धागो टुटेको चङ्गा चाहिँ आकाशको गहिराईमा अनियन्त्रित बहकिरहेको छ। म एउटा मान्छे आफैभित्र पूर्ण मान्छेको परिकल्पनामा रङ्गालिएको छु।
निर्वासित समय, ज्यालामा बिकेको पाखुरा, बिर्सिएर वर्णमालाका अक्षरहरू पसिनामा अनुदित बनेर निधारबाट बगिरहेको छ, हातमा ठेला बनेर बल्झिरहेको छ। पराधीन युगको कथा बोकेर यो डिजिटल समयमा म कसरी आफ्नै समयको बयान बक्न सकुला र? खोलाले धार बदलेर किनार कहिले उता पुग्छ, कहिले खोला यता हुन्छ। म मान्छे समाधिस्थ छु, मौन छु चोकको शालिग जस्तै। पत्थर अथवा ढलो जे भए पनि एउटा किम्बदन्ती छ कमसेकम शालिगको, वीरताको होस् या योगदानको। म मान्छे पत्थर नभएर पनि पत्थर जस्तै बनेर युग बदलिएको भ्रममा कुहिरोका बीच मडारिएर बाँचेको छु। एकछिनको झरी जस्तो, एकै निमेषको शिशिरको चिसो जस्तो, र थाहै नपाई उष्णताले खलखली बनेर रापीको विगतबाट गुज्रदै भाग्दै अहिले म यो तिम्रो समयमा आइपुगेको छु। भन्नलाई तिमी जे भन, ऐनामा आफूलाई हेर्दा आफै असुहाउँदो लाग्ने बेला हो यो। यस्तो बेलामा समयको मध्यबिन्दुमा उभिएर म कसरी तिम्रो सुन्दरताको वर्णन गर्न सक्छु र यो कुरूप युगको बिचमा उभिएर म कसरी आफ्नै दुर्गतिको बयान लेख्न सक्छु र? हो, मलाई कर नगर, तिम्रो कटघरामा उभिएर म यो निर्लज्ज समयको अब तारिफ गर्न नसक्ने भएको छु। यो महेन्द्र भाइलाई समर्पित गरेर एउटा कविता सुनाउन मन लाग्यो।
ल महेन्द्र सर।
हिजो लाहानमा साह्रै अभर पार्नुभयो महेन्द्र भाइले। यो कविता चाहिँ दाइ आज पनि चाहियो, यो मेरो लागि भने म भन्ने हुन्थ्यो अघिदेखि।
ल
यो चाहिँ कस्तो रहेछ भने अब यो पृष्ठभूमि भन्नुपर्छ महेन्द्र भाइ?
पर्दैन।
हामी सुनौ न, हामी सुनौ न
पर्दैन है।
महेन्द्र थाहा
विमल दाइ, हामी
यहाँ
सुन्छौँ सर।
सुनौ न।
लाइभ गरिरहेको छ पृष्ठभूमि भन्ने, अब कवितामा भन्ने एकै
होइन, एक सुन्नु पऱ्यो नि, महेन्द्र भाइलाई भनेपछि त त्यो त
दाइ सुन्ने।
होइन, यस्तो भएर रहेछ, म त्यो महेन्द्र भाइसँग अलिक घटेको त्यो इन्सिडेन्स होला, घटना होला है, उहाँलाई छोयो होला त्यसले है।
छोयो।
उहाँको पूर्व प्रेमिका है,
लाइभ भइरहेछ।
पूर्व होइन ठिक छ, यो लाइनमा मजा आउँछ। पूर्व प्रेमिका कि अब प्रेम भयो समयमा होइन, बिहा हुन सकेन, उसले पनि आफ्नो बिहे गरी आफ्नो बाटो घर बनाए होइन, उहाँले पनि आफ्नो परिवार बनाउनु बिहा गर्नुभयो होइन, आफ्नो व्यवहार भयो। इन्सिडेन्सली काहीँ कतै पुनः धेरै पछि भेट भयो क्या, इन्सिडेन्सली कतै हो, त्यही फिलिङ्सको यो कविता उहाँलाई मन पऱ्यो
पहिला तपाईँको भेटाएको थियो, अहिले उसको भेट्यो, त्यही होइन त दाइ?
होइन। होइन, यो त सबैको लेखेको मैले, तर उहाँलाई छोयो त्यसले।
मिल्न तपाईँहरूलाई पनि मिल्न सक्छ।
धेरै पछिको भेटमा एकछिन बोलेनन् उनीहरू, चुपचाप हेराहेर मात्रै गरिरहे, परिचयको असमञ्जसमा डुबिरहे। मुन्टो निहुराएर खुट्टाको बुढी औँलाले भुइँ कोतरी मात्रै रहे। बोल्नु पनि कसरी र, नदेखेको नै निकै भइसकेको थियो, सम्बन्ध निकै टाढा पुगिसकेको थियो। यो भेट अप्रत्याशित भए पनि मनमा अनुरागहरू छल्किन थाल्यो। उनीहरू प्रेमको विगत दहमा चुर्लुम्म डुबे। दुवैका अनुहारमा मुजाहरू देखिन थालेको थियो, गालामा चाया पोतिन थालेको बेला थियो, शिरमा तुसारो टल्किरहेको थियो, पाइलाहरू संयमित बन्न थालेका थिए। आँखामा झुन्डिएको बाइफोकल चस्माको तल्लो घेराबाट दुवैले निहालिरहे एक अर्कालाई, घोत्लिरहे निकै बेर र पुगे सुदूर समयमा, जुन समयमा एक अर्काले हेर्ने मन एउटै थियो, पुग्ने लक्ष्य एउटै थियो, प्रेमको निलो गहिराईमा। जब भेटिए उनीहरू अचानक साँझमा टहलिने कुनै बगैँचामा अथवा हिँड्दा हिँड्दै थाकेर सुस्ताइरहेका बेला सडक पेटीमा, मान्छेका भिड र कोलाहलहरूमा उही परिचित अनुहार ठम्याउन कठिन थियो। गुडिरहेको मोटरको ध्वनिबीच हिजोको जस्तै उसको सुमधुर आवाज हराइरहेको थियो यतै कतै। भुइँ कुहिरोले पर्दा पखालेर आँखामा, भुइँ कुहिरोको पर्दा पखालेर आँखामा उनीहरू परिचयको नयाँ अनुबन्धमा थिए। हाँस्न सकेनन्, चिच्याएर कराउन सकेनन्। स्पर्शको अनुभूतिबाट निकै टाढा थिए उनीहरू यति बेला। हृदय स्पन्दनको अनुभूतिमा डुबिरहे मात्रै। दुवैले एकैसाथ सम्झिए, नसामा दौडिरहने एउटै धड्कन, र सम्झिए दुवैले एकैपटक उसको आकाश खोजिदिने एउटै अपराधी म मात्र हुँ। कुन आकाश मुनि गोतिरहेका होलान् ऊ यतिखेर? धन्यवाद।
महेन्द्र दाइ।
भाइलाई मात्रै होइन कि
होइन रहेछ है।
अँ भनिरहेको छन् सबैले यहाँनिर।
सबैलाई अघि भनिसक्नु
एकछिन पछाडि।
अलिअलि मिलाएन, म त आफै छुट्टै लेख्छु आरती सर, मेरो त अलिअलि मिले जस्तो भएन, अलि आफै मिलाएर लेख्छु।
कस्तो मिल्छ भन्ने कुरो आफैले सोच्ने हो क्या त्यो।
दूरी भिजाएका बेला साँच्चै सम्झनाले सतायो भने मलाई सम्झनु, नबिर्सनु। कुदेर राखेको छु मनभित्र मैले पनि, भयो मनभित्र औडा भने तिमीलाई जस्तै छाम्छु औँलाले ब्रेल छामे जस्तै तिम्रो नाम र मन शान्त बनाउला। दुई भूगोल पारी तिमी छौ, म यता पहाडमा चिसो सेक्दैछु।
चिसो सेक्दैछु र आफैभित्र शून्यता उमार्दैछु। निलो दहमा छाया देख्यौ भने नतर्सनु, म त्यही हो भन्ने ठान्नु। घना जङ्गलबीच चराको सुरिलो आवाज सुने भने तिमी नै हो ठानौला। एउटा दूरी बिजाएको छ यति बेला, न सुसिलेको आवाज सुन्छौ न त तिम्रो पाइलामाथि अर्को पाइला म खाप्न सक्छु। केवल सम्झनाका ढुसीले छोपिएका छन् हिजोका सामिप्यताहरू। सम्झन्छु आकाशको आयतन केही होइन, धरतीको दूरत्व मिथ्या हो। जब बस्छ मन र भावना एकै ठाउँ, हराउँछ शरीरको नजिकपन पनि। अनुभूतिमा रमाएको क्षण आँखा अघिको सजीव आकृतिभन्दा सयौँ गुणा बढी बलवान हुन्छ। जस्तो कि तिमी छैनौ, म छैन तिम्रो छेउ। अमेजन बगेको छ बीचबाट, टापु जस्तै बनेका छौँ। कतै पानीको लहरले छोयो भने मेरो सम्झनाको स्पर्श अनुभूति गर्नु। उस्तै छालले किनारमा म भिजेँ भने तिम्रो उपस्थितिको म शाश्वत अनुभव गर्छु। Thank you. यो फागुन आउन अझै एक महिना बाँकी छ, माघ सिद्धिनै बाँकी छ। फागुनको मौसममा पातहरूले रङ फेर्ने बेला हो यो। यतिखेर बैंस रितिएका बिरुवाहरू जवानी भर्न तमतयार हुन्छन्। आकाश पनि चुपचाप बसेर तल हेर्दै खोला खहरेको बाफ सञ्चय गर्न थाल्छ। बतास पनि तन्नेरी बनेर यतिखेरै आगोसँग इत्रिन थालेको हुन्छ। घर बोटसँग जिस्किन थालेको हुन्छ। न तातो भन्नु न चिसो भन्नु, एउटा बेइमान नेता जस्तो दोहोरो चरित्रमा देखिन्छ मौसम पनि। उँभो लेकतिर यति नै बेला चिमालले कोपिला हाल्न थाल्छ। वर्षको अन्तिम हिउँ पनि पग्लिएर हिमालको आँखाबाट उँधो बग्न थाल्छ। जङ्गार पनि जङ्गार रहँदैन, खोल्साका रूपमा अनुदित हुन्छ। तुवालो बसाइँ सरेर क्षितिजको गहिराईमा लुकामारी खेल्न थाल्छ। जुन र ताराहरूले पनि आफ्नो शिरमाथिको घुम्टो खोलेर रूपको कौमार्य छर्ने बेला हो यो। यो फागुनको कुरा हो। बाटो हिँड्दा हिँड्दैको बाटोमा अचानक बटारिएर धुलो परेड खेल्न थाल्छ। पारी डाँडामा लहरै राखे बुट देखिए झैँ डढेलोले यही बेला जङ्गल निल्न थाल्छ। रुखका काखमा गुण बनाएर ओतिएका चराहरू अचानक शरणार्थी झैँ लखेटिन्छन्। सुकेर पानीको मुहान तिर्खा पँधेरोमा छटपटाइरहेको हुन्छ। बिहान उदाएको सुनौलो घाम थाकेर दिनभर साँझ अबेर मात्र गोधुलीको काखमा लुटपुटिन पुग्छ। उराठ उर्लिएर पाका भित्ता पनि नीति र विचार गुमाएको दल जस्तै फुङ्ग उडेको देखिन्छ। थाकेका आँखाहरूमा हुडीले उडाएर ल्याएको कसिङ्गर पोतिन्छ। वर्षको अन्तिम अन्तिम समयमा यस्तै हुन्छ यो फागुनको मौसम। नन फिक्सन प्रेम। सपना होइन, तन्द्रा पनि थिएन, कुनै अपरिचित पात्रको मुखाग्र दन्त्य कथा पनि होइन। स्वयं कल्पनाले बुनेको लोभलाग्दो फिक्सन त हुँदै होइन। थियो त एउटा विश्वास थियो, भरोसा थियो। सुदूर कल्पनाले बुनेको रङ्गीन साँझ जस्तै हेरिरहँ लाग्ने एउटा गोधुली थियो। सामिप्यता थियो, थियो आत्मीयता, मनभित्र कुँदेर राखेको एउटा तस्बिर थियो। तस्बिरमा तिम्रै अनुहारको प्रतिरूप झल्कन्थ्यो, छाया बनेर दौडिरहन्थ्यो हरदम। छोइरहँदा प्रेमका लहरहरूले तिम्रो रङ्गीन कपालहरू थरथराइरहन्थे। हावाको वेगमा झुलिरहेको लुङ्दर झैँ कहिले तिम्रो मनमा लुक्न पुग्थे, कहिले पुग्थे तिमीले ओढेको पछ्यौरीमा बेरिन। भन्थ्यौ लुकाउन पाए हुन्थ्यो समयलाई सधैँका लागि, र सँगसँगै पुग्न पाए हुन्थ्यो समय संविधानको रक्तिम सुनौलो गर्भमा। साँझ रित्तिएर जब सूर्य आकाशतिर उक्लन थाल्यो, तिमी पुग्यौ ईश्वरको ढोकामा हत्केलामा फुल बोकेर। भन्थ्यौ हिजोसम्म फुलले सजाउनु छ हाम्रो जिन्दगी, आज थेक फुल चोडेर ईश्वरका अघि नतमस्तक बनेर उभिएका छौँ जिन्दगीका तमाम याचनाहरूलाई समाधिस्थ गरी। कति 5-7 वटा त भइसक्यो होला है।
घोडा बाँचे भयो, अब दुई चारवटा जाओस् न।
तन्ना मिलायो भने भात पकाउनु,
यो एउटा कविता।
तन्ना मिलायो भने भात पकाउनु
अघि चाहिँ
आफ्नो गर्छु भन्नु
महेन्द्र भाइ, अघि चाहिँ तपाईँका कविता पढेँ है, मन परेको है।
हजुर, हो, तपाईँको आफ्नै पढ्नु भयो।
यस्तै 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 खालको यो चाहिँ मन पराएको मान्छे जीवनमा हुन सक्दैन कि।
अब चाहिँ आफ्नै।
छवि सुन।
सम्बन्ध, तिमीले हिँड्ने बाटो अलग, मैले चाल्ने पाइला अलग, थाहा छ हाम्रो भेट कहीँ हुन्न, धरती र आकाश जस्तै आफ्नै अस्तित्वमा रमाएर हेराहेर गर्नु बाहेक हिँडिरहेछौ तैपनि सम्बन्धको साँगुरो साँगुरी भएर जहाँबाट बगिरहेको छ तल पृथक सम्मिलनको न्यानो कञ्चन पानी। तिमी सोध्छौ, तिमी जे सोध्छौ मैले पनि सोच्ने त्यही नै हो। उस्तै हुन् धुनहरू, बाँचिरहेको परिवेश पनि। जिन्दगीको अहम छटपटी जसरी बौरिन्छ सम्झनामा र खस्छ उति नै बेला जसरी खस्छ आकाशबाट तारा उज्यालो बनाउँदै आफू वरिपरिको सम्पूर्ण समयलाई। देख्छौ होला तिमी पनि हाँसिरहेको मन त्यति बेला जसले टल्किरहेको पानीमा जुनको छाया खोजिरहेको थियो। ए साँच्चै पुग्न त कहीँ पुगिएनछ, उही विरासतको वरिपरि घुमिरहेका रहेछौ। सम्बन्धको कृत्रिम फाटकभित्र छटपटिँदै लामो तातो श्वास फेर्दै हावाको चापलाई घटाइरहेका रहेछौ। तिमीले भन्ने गरेको नैतिकता, मैले बुझेको बन्धन सबै सबै मिथ्या रहेछ। तैपनि एउटा अतृप्त आकर्षण यद्यपि छँदैछ हामी बीच। अभिशप्त समयले बनाएको सम्बन्ध खोला र खोला वारी र पारीको बगत जस्तै जो कहिले भेटिँदैनन् शरीरले, मनले भने बगिरहन्छ, खोजिरहन्छ, लाग्छ छोइरहेको छ सधैँ पानीको तरङ्ग भएर, मनले गरिरहेको छ स्पर्श सधैँ। अब भन त, शरीरको स्पर्शभन्दा चाहनाको स्पर्शको वेग कति शक्तिशाली हो। एउटा यो त यो सङ्ग्रहमा चाहिँ भएको, तर मैले हेटौँडालाई त पहिला पनि सुनाइसकेको कविता हो यो। त्यो सुनाउनुभन्दा अगाडि एउटा सुनाउँछु अनि त्यहाँबाट सुनेको कविता सुनाउँछु। युगको तटमा उभिएर यो जुन कविता छ त्यसकै शीर्षकको कविता हो। समय त आउँदो रहेछ एउटा बिहान बनेर, उडेर जाँदा रहेछन् शीतका थोपाहरू, पखालिएर सिलिक्क बन्दो रहेछ आँगन, जब बर्सातले आफ्नो उमेर देखाउन थाल्छ। पटक पटक किनारमा धकेलिएकाहरू जब बीचमा आइपुग्छन्, लाग्छ समय फर्किएको हो, धुन उस्तै रहँदैन, समय समयको अँगालोमा रहँदैन। गोप्लिएर भित्ताका क्यालेन्डर काँटीको सुर्केलोमा आत्महत्या गर्न तमतयार हुन्छ। बगिरहेको समय छेउ अर्को अथक यात्री परिचयको अनुबन्धमा दिग्भ्रमित बन्छ। पर्खिएर जीवनको अर्को मोडलाई कुइनोटमा हात हल्लाउन उभिरहेको हुन्छ एउटा दिनको प्रतीक्षामा, जब एउटा घाम सुनौलो बनेर क्षितिजमा टाँगिन्छ। ती जो बोलिरहेछन् मान्छेको आवाज बोलिरहेका होइनन्, एउटा नपुंसक युगलाई खाइ नसकेर अघाएकाहरू उग्राइरहेका हुन्। समय दौडिरहन्छ जसरी अघि, त्यसै गरी बोकेर युगको गतिलाई अँध्यारो कुनामा विस्थापित गर्न सकिँदैन। छोपेर आँखालाई जसरी छोपिँदैन कुरूप समयको अनुहार, ऊ त्यही समय हो आफैलाई एक्लो राखेर नाचिरहेछ युद्धको मैदानमा र बोलिरहेछ धावा जारी गरेर मौखिक आदेश, मान्छेको अस्तित्वलाई उपहास गरेर हाँसिरहेछन् उनीहरू यो युगको तटमा उभिएर। दम्मको वीरको भित्र थुनिएपछि हराउँदो रहेछ ऊ आफै, उसभित्रको प्रेम भुल्दो रहेछ मान्छेले त्यस बखत आफू र आफू जस्तै मान्छेको अस्तित्व रोक्न खोजेर आवाज कतै कण्ठमा ध्वनि हराए पनि मुडो लडेर मान्छे देशको सिमानामा दुखदुखी बाँचे पनि रगतभित्रको संवेदना र माटोसँगको साइनो छुट्न सक्दो रहेनछ कहिल्यै। जति शास्ति दिन खोज तिमी, जति पीडाको धारले रेट्न खोज, इरेजरले मेटाए जस्तो अक्षरको राष्ट्रवाद कहाँ मेटिँदो रहेछ र मनभित्र बनेको देशको भूगोलको चित्र। एउटा मलाई कोही कोही बेला म पोर्ट्रेट पनि लेख्छु कविताहरू मान्छेहरूका बारेमा, केही पोर्ट्रेटहरू लेखेको छु मैले। अब हेटौँडाका साथीभाइहरूलाई मैले इलामको मान्छेको बयान गर्नुभन्दा पनि कतै कतै नाम सुनेको हुनुपर्छ। विष्णु नवीन भन्ने नाम सुन्नुभयो यहाँहरूले, लेखक साहित्यकार, इलामको पुरानो अघिल्लो पुस्ताको हामीभन्दा। उहाँ अलिक विद्रोही स्वभावको मान्छे, विचारले वामपन्थी, पञ्चायतकालको खरो वामपन्थी भनौँ त्यति बेला। हाम्रो चाहिँ घरमा यस्तै पुस्तकहरू, इलामको पहिलो हाम्रो चाहिँ प्रकाशन गृह प्रेस पनि मेरै घरमा हो, इलाममा पहिलो चन्द्रा प्रिन्टिङ प्रेस भन्ने। अनि मेरो त्यो मूल घर पहिला मेरो बुवाहरू जहाँ छुटेर आउनुभयो त्यहाँ ठुलो हाम्रो व्यापार हो पहिला, अहिले पनि व्यापारै गर्छु म भन्नु त, पूर्ण भण्डार भन्छ। त्यहाँ नुनदेखि सुनसम्म, थालीदेखि सबै चिज, जुत्तादेखि लिएर खेलकुदका सामानदेखि लिएर किताब पब्लिकेसन सबै पाउने है। अनि त्यति बेला चाहिँ यो कादम्बिनी भन्ने आउँथ्यो, सरिता भन्ने पुस्तकहरू आउँथ्यो, दिनमान आउँथ्यो, इन्डियाबाट टाइम्स अफ इन्डियाहरू आउँथ्यो है। अनि त्यस्ता किताबहरू आउँथ्यो। विष्णु नवीन हाम्रोमा आइराख्ने, झोला बोक्ने, खाजापिना चाहिँ अब बिहानदेखि खाने होइन, हास्य व्यङ्ग्य बढी लेख्नुहुन्थ्यो। नहुने परिवारको होइन, हुने परिवारको हो उहाँ विष्णु कुमार बुढाथोकी खरले। उहाँको बढी व्यङ्ग्य लेख्नुहुन्छ, हास्य व्यङ्ग्य बढी लेख्ने, कविता पनि अलिकति बढी विद्रोही कविताहरू लेख्ने। त्यो समयमा झापामा भवानी घिमिरे, इलाममा विष्णु नवीन होइन। र विष्णु नवीनको त गणेश रसिक दाईको तपाईँले त्यो संस्मरण जब सिस्नोहरू टेक्दै हिँडे भन्ने पुस्तक पढ्नुभयो भने विष्णु नवीनसँग उसले बिताएको एउटा कालखण्डमा जब भोजपुर छोडेर राजविराज ओर्लेपछि इलाम पुग्नुभयो, इलाममा चाहिँ त्यो पत्रिकामा काम गर्न थाल्नुभयो विष्णु नवीनसँगै चाहिँ। त्यो बेलाका सङ्घर्षका दिनहरूको कुरा त्यहाँ उल्लेख छ। विष्णु नवीन के हो भन्ने कुरो त्यो पुस्तकमा राम्ररी चिनिन्छ, जब सिस्नोहरू टेक्दै हिँडे भने रसिक दाईको संस्मरण पढ्नुभयो भने। अनि हाम्रोमा आउने बिचरा गाह्रो, माललाई मेरो काकालाई माललाई, मेरो बुवालाई ठुल्दाई भन्ने, हाम्रो तिन भाइ काकाहरू। अनि त्यो पत्रिका पढ्दै पढ्दै उसले त्यहाँनिर सारीका मन पर्थ्यो त्यति बेलाको होइन कादम्बिनी, उसलाई त्यो पैसा नमाग्ने पनि ऊ पनि नदिने, हालिहाल्ने झोलामा हाल्ने हिँडिहाल्ने। घरमा बाटोमा घरमा चामल किन्न गाह्रो हो, दाजु ठुल्लाई भन्दै आउने। अब त्यति बेलासम्म 150-200 रुपियाँ दिनु परेको अभावमा बित्यो जे होस् उसको जिन्दगी सङ्घर्षमा बित्यो होइन। त्यतिकै मरे। एउटा समय थियो फेरि विद्रोह गर्नको लागि, पञ्चायतमा विद्रोह देखाउनको लागि ऊ म नपुंसक हुँ भनेर एउटा लोग्ने मान्छेले बजारमा साडी चोरा पोते लाएर हिँडेर जिब्रोबाट रगत चुहाउँदै पनि हिँडे क्या त्यो मान्छे। एक समय त्यस्तो छ त्यो। र उनैको बारेमा मैले लेखेको विष्णु नवीनको बारेमा एउटा कोटेट लेखेको थिएँ। म उही विष्णु नवीन हुँ, छोड बाटो छोड ये मान्छेहरू। अनि विष्णु नवीनको शालिग चाहिँ के भयो भनेदेखि इलाममा एक्सपायर हुनुभयो उहाँ, काठमाडौँमा पर्यटन मन्त्री हुनुहुन्थ्यो, पोखराको होइन, माथि हेलिकप्टर के दुर्घटनामा मर्नुभयो नि होइन, रविन्द्र अधिकारीसँगै इलाममा त्यति बेला कार्यकारी अधिकृत हुनुहुन्थ्यो युवराज दाहाल नगरपालिकामा, पछि प्रधानमन्त्री कार्यालयमा जानुभएको थियो। उहाँ पनि त्यही एक्सिडेन्टमा परेर मर्नुभयो, बित्नुभयो होइन। अनि यो युवराजजी अधिकृत भएर आउँदाखेरि त्यति बेला कर्मचारीले नगरपालिका चलाउँदै थिए, निर्वाचित थिएन। अनि ए विमललाई एउटा काम गर्नु न, के हो यो विष्णु विष्णु भनेर तपाईँहरू हल्ला गर्दै हुनुहुन्छ, एउटा विष्णुको शालिग बनाउन भन्यो, लु बनाउनु त भनेर मलाई ठ्याक्कै त्यही दिन बोलाएर लानुभयो नगरपालिका लगेर। अन्त लु बनाऊ भनेपछि त्यो पर चियाबारीको चोकमा निमेशले देखेको छ विष्णु नवीनको शालिग, त्यो हाम्रै आग्रहमा त्यो बन्यो त्यहाँनिर नगरपालिकाबाट। पछि कुलपति हुँदाखेरि बैरागी काना ल्याएर हामीले त्यहाँ ऊ पनि गराएर उसको शालिग पनि बनाएको छ विष्णु नवीन। म उही विष्णु नवीन, छोड बाटो छोड हे मान्छेहरू, यो सडक तिम्रो होइन, मेरो पनि होइन। यो साँघुरो बाटोमा म लरबराएर हिँडु अथवा कथित भलाद्मी जस्तै सोझो हिँडु, जसरी हिँडु म विद्रोह हिँडिरहेछु, म आक्रोश आइरहेछु। दाहिने काँधको झोलाभरि असन्तुष्टि कोचेर ओठबाट र्याल चुहाउँदै बन्दी समयको दैलो फुटाउन अरू कसले सक्छ? म त्यही मान्छे हुँ, आफ्नै ओठमा डसाएर सर्प विष ओकल्छु समयको काखमा। ठान्दा हौ मैले पान खाएको छु र मुख रातो छ, होइन त्यसो होइन, चबाएर आफ्नै जिब्रो रगत चुहाउँदै यो लाटो युगलाई बोल्ने सामर्थ्य दिएको हुँ। बोल हे मान्छेहरू, मभन्दा फरक बोल, मभन्दा अलग बोल। सोझो हिँड्नेहरूको लस्करमा म लर्खराएर हिँड्छु, भन्लाउ रक्सी ढोकेर हिँडेको छ यो मान्छे। हो, मैले रक्सी पिएकै हो, मातेर होस हराएको यो समयका बीच म मात्रै किन सोझो हिँडु? नपुंसक युगले जन्माउन नसकेर ओजस्वी बिहान मैले लगाएर हिँडेकै हुँ साडी र चोलो, भिरेर लबेदा सुरुवाल तिमीले कहाँ राख्न सक्यौ र साग सिङ्गो युगको बग्थ्यो नालीमा रच्यान जसरी, बग्थ्यो नालीमा रच्यान जसरी, त्यही रच्यानमा सुन्दर भविष्य खोज्न धेरैचोटि डुबुल्की मारेकै हुँ। बाँधेर घाँटीमा टाईको सुर्केनो धेरै त कथित भलाद्मीहरूको उपहास गरेकै हुँ। कुरूप समयका अघि म मात्रै किन सफाचट भएर हिँड्थेँ र जब म हिँड्थेँ बाटोमा बाटो आफै किनार लाग्थ्यो र आँखै अगाडि अभावको ढिस्को उभिन्थ्यो। बारुद ओछिएको बाटो हुँदै कोही हिँडिरहेको हो भने अरू कोही होइन, म विष्णु नवीन हिँडिरहेको बुझ्नु त्यो समयको एउटा जिउँदो विद्रोह लम्किरहेको हुन्छु।
अब भयो कि सर? भयो होला।
भयो भने म तपाईँहरूलाई अब अन्तिममा एउटा कविता सुनाउँछु।
फेरि यिनीहरू भाइहरूले भन्न नसकेका हुन् कि भनेर मैले भनिदिएँ।
हो भएको ल, एउटा अन्तिममा सुनाउँछु।
एउटा सुनौँ
यो त अब हेटौँडाका केही साथीहरू निमेश भयो, शान्तिले सुनिसक्यो होला, नयाँ साथीहरूको लागि नयाँ नयाँ नयाँहरू
भर्खर पढेर भ्याएको नि।
पढेर पनि भ्याइसकेको। यहाँ मैले पहिला पनि सुनाएको छ, तर मलाई मनपर्ने कविता एउटा सुनाउँछु। दाहिने खल्तीको पर्स। प्राय फुत्किरहन खोज्छ पछिल्तिरको खल्तीबाट सधैँ, देख्नेहरूले ठान्दा हुन् सम्पन्नताको बिटो लुकेको छ त्यसभित्र, मेरो पाइन्टको दाहिने पकेटभित्र लुकेको पर्समा।
उसो त तिर्न बाँकी साउका बिलहरू छन्, धितोमा परेको जमिनको फोटोकपी, केही थ्यान श्यामसहित आफ्नै तस्बिर, प्रयोगहीन जन्मदर्ताको सक्कल पाना, बुझाउन बाँकी बिजुलीका बिलहरू, स्कुलका नानीहरूका चर्को शुल्कका रसिदहरू, धारामा खस्न छाडेको पानीको मासिक महसुलको रसिद, रिङ बज्न छाडेको टेलिफोनको क्यास स्लिप, मत खसालेर पनि मतको सदुपयोग नभएको मतदाता परिचय पत्र, यी सबै सबै पत्र भनेर हटाएका छन् मेरो पाइन्टको पछिल्तिरको खल्तीभित्रको वालेट। ब्यालेन्स रितिएको निजी ब्याङ्कका दुई थान एटिएम कार्डहरू छन्। राजस्व बटुल्न सरकारले निष्कासन गरेको शहीदको फोटो अङ्कित हुलाक टिकट छन् चेप्टिएर बसेको, राजनैतिक पार्टीले थमाएको म्यादी नियुक्ति पत्र, ट्राफिक प्रहरीले 3 चोटि छेड पारिसकेको लाइसेन्स, कहीँ कतै साट्न नसकिने उच्च शिक्षाको प्रमाणपत्रको सक्कल पाना, आफ्नै निजी सम्बन्ध स्खलित भइसक्दा पनि जोगाएर राखेको विवाह दर्ताको एउटा कागज, देशले कहिल्यै नागरिक नसम्झिए पनि बचाएर राखेको नागरिकताको एक थान प्रतिलिपि, छोरो विदेश पठाउँदा लेखेको आफ्नै आधा आधा आँगनको लिखत, सबै सबै लुकेर थन्किएका छन् मेरो पतलुङको ब्याकसाइड पकेटमा। लक्षणका लागि मन्दिरबाट साटेर राखेको एउटा ढ्याक पैसा, प्रतिबन्धित कालमा बनेको राजनीतिक पार्टीको सदस्यता पत्र, उहिले एक समयमा सूचना विभागले जारी गरेको पत्रकार परिचय पत्र, सन्दर्भ सकिएको राजाको टाउको भएको 100 रुपियाँको एउटा नोट, उहिले धेरै अघि स्कुलले दिएको चारित्रिक प्रमाणपत्रको नक्कल पाना, अरू त के भनौँ, घरेलु कामदारका रूपमा वर्षौं विदेशमा रुमलिएकी आफ्नै पत्नीको धुमिल तस्बिर र उनले भुलिसकेका आफ्नै सन्तानका बाल्यकालका अबोध फोटोहरू सबै सबै खापिएर बसेका छन्। देख्नेहरूले ठान्दा हुन् हटाई नहटाई रुपियाँहरूको खात लागेको छ मेरो पाइन्टको पछिल्तिरको दाहिने खल्तीको पर्समा। हस्, धन्यवाद।
कान्तिपुरमा
यो कान्तिपुरमै हो। हस्, धन्यवाद। आजको यो किताब घरले यो जुन समय र यो अवसर उपलब्ध गरायो त्यसका लागि किताब घरलाई धेरै धेरै धन्यवाद। र यसको सेतु बनेर मेलो मिलाउने मेरा प्रिय कवि, मेरा भाइ निमेश निखिललाई धेरै धेरै धन्यवाद। यहाँहरू आइदिनु भयो, करिब 1 घन्टा बसेर सुनिदिनु भयो। उहाँले त बोल्नै बाँकी छ अब, है, उहाँले मलाई अलिक फुर्क्याउन गाली गर्न बाँकी नै छ अघि। अनि त्यति भन्दैछु त साथी, के हतार गरेँ। अनि मेरो प्रिय बहिनी कवि शान्ति प्रिय वन्दनाले पुस्तकका बारेमा, कविताका बारेमा आफ्ना धारणाहरू राखिदिनु भयो। त्यसका लागि मनैदेखि म एकदम धन्यवाद, आभार भन्न चाहन्छु। आउँदा जाँदा हाम्रो लागि त यसो गाडीबाट आयो भने बाटोमा पाउने ठाउँ हो यो। आजकल त फेरि यो अर्को यो बिपी राजमार्ग भएपछि त्यो बढी उताबाट कुदिँदैन रहेछ। यो पहिला चाहिँ यो बाध्यता थियो यो बाटो कुद्नुपर्ने, अब अहिले चाहिँ वैकल्पिक बाटो भइसकेपछि बेला बेला गाह्रो हुँदो रहेछ, मन लागेर पनि छिर्न सकिँदैन।
इलामबाट प्लेन पनि चल्छ
इलामबाट त प्लेन पनि छ अहिले डाइरेक्ट।
भालसामा।
यहाँहरूसँग बसेर केही आफ्ना सिर्जनाहरू पुस्तकका, पुस्तक बाहिरका सुनाएँ। यहाँहरूले आफ्नो धारणा बनाइदिनु नै हुनेछ र आफ्ना कुराहरू, विचारहरू समेटिदिनु हुनेछ भन्ने ठानेको छु। र विशेष गरी यो किताबहरूलाई म फेरि पनि हार्दिक आभार धन्यवाद भन्दै अहिले म यी मेरो कुरा चाहिँ यी बिचमा छु। धन्यवाद।
केही थान रचना सुन्यौँ, केही रचनाको त्यो रचना गर्भका बारेमा पनि केही बताउनु भयो, कतिपयको अलिक गाह्रो मान्नुभयो, त्यसको लागि पनि केही छैन। महेन्द्रजी, पक्कै पनि इन्जोय गर्नुभयो होला तपाईँले, तपाईँको लागि विशेष कविता थियो आज। अनि शान्ति दिदीले चाहिँ मनमा नै भनिराख्नु भएको थियो, त्यो त मेरै लागि लेखिएको हो, किन महेन्द्रजीको नाम लिनुभयो भनेर। केही छैन, यो यस्तै नै हो। किताबघरको यो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू पाल्नु भएको छ, धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। र जाँदा जाँदै आजको यो समग्र कार्यक्रमका विषयमा र विमल दाईले अझै भन्न केही बाँकी राख्नु भएको छ भने त्यो विषयलाई समेत समेट्दै आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि म आदरणीय निमेश निखिलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैले छुट्याएका कुराहरू गर्नुहोस्। हजुर।
धन्यवाद सम्पूर्णमा। यो अनौपचारिक कार्यक्रम हो। सर्वप्रथम आफ्ना सुन्दर कविताहरू प्रस्तुत गर्ने विमल वैद्य दाईलाई धेरै धन्यवाद छ। उहाँका कवितामाथि आफ्ना महत्त्वपूर्ण विचारहरू राख्ने कवि शान्तिप्रिय वन्दनालाई धन्यवाद छ। त्यसै गरी यो कार्यक्रम आयोजना गर्ने किताब घरलाई हार्दिक धन्यवाद छ र सबैभन्दा धेरै धन्यवाद तपाईँहरू जो यो कार्यक्रममा आएर हाम्रा कुराहरू, विमल दाईका कविता सुनिदिनु भयो। कविता सुनेपछि विमल वैद्य कस्ता कवि हुन् तपाईँले थाहा पाइसक्नु भएको छ। त्यसकारणले म उहाँको कवित्व बारेमा खासै टिप्पणी गर्ने पक्षमा छैन। हाम्रो पुस्ता भनेको विमल दाईहरूका कविता पढेर कविता लेख्न सिकेको पुस्ता हो। त्यस कारणले गर्दाखेरि उहाँहरूका बारेमा बोल्नु अलि धृष्टता पनि हुन्छ। मलाई चाहिँ के लाग्छ भने म विमल दाईका कवितालाई प्रजातान्त्रिक धारका प्रगतिशील कविता भन्न चाहन्छु। कुनै समय अग्रज कवि दिनेश अधिकारीले भन्नुहुन्थ्यो, होइन यो गरिबीका कुरा, पीडाका कुरा, समस्याका कुरा, सामाजिक विषमताका कुरा भनेको प्रगतिशीलले मात्रै लेख्ने ठेक्का पाएको हो र हामी पनि लेख्छौँ, हामी पनि त्यही परिवेशबाट आएका हौँ भन्ने कुरा उहाँले गर्नुहुन्थ्यो। तर विमल दाईका धेरै कविताहरू जसलाई हामी यहाँ प्रगतिशील भनेर चाहिँ भनिरहेछौँ, ती कविले भन्दा राम्रा कविता उहाँले प्रगतिशील कविताहरू लेख्नुभएको छ। उहाँका कवितामा चेतनाको पीडा घनीभूत रूपमा आएको मैले पाउँछु। हामी चेतनशील छौँ र एउटा चेतनशील व्यक्तिले समाजमा भइरहेको गलत कुरा देख्न सक्दैन, त्यसलाई सहन सक्दैन। त्यसैको प्रतिकार नै विमल वैद्यका कविता हुन्, बहुसङ्ख्यक कविता भन्ने मलाई लाग्छ। जीवन यात्राका क्रममा आउने संयोग वियोगका कुराहरू, प्रेमका कुराहरू, बिछोडका कुराहरू त्यो स्वाभाविक रूपमा आउँछन् कवितामा। विमल दाईका कतिपय कविता त्यसरी पनि आएका छन्। तथापि एउटा महत्त्वपूर्ण कुरो के हो भने विमल दाईको प्रत्येक कविताको केन्द्रमा मान्छे छ र एउटा मान्छेलाई केन्द्रबिन्दु बनाएर कविता लेख्नु उहाँको शक्ति हो भन्ने मलाई लाग्छ। त्यसै गरी एउटा निजत्व छ उहाँका कवितामा। त्यो निजत्व के हो भने विमल दाईका कविता पढ्दाखेरि त्यो आँखाभरि त्यो पूर्व, खास गरी इलामको परिवेश त्यो आउँछ र त्यो पनि एउटा महत्त्वपूर्ण कुरा उहाँको कविताको भन्ने मलाई लाग्छ। यसरी एउटा आफ्नै कविताको बाटो लगभग 4 दशकदेखि कविता लेखिराख्नु भएको छ। एउटा पृथक कविताको बाटो बनाएर विमललाई यहाँसम्म आइपुग्नु भएको छ। उहाँको अगाडिको यात्रा अझ सुखद हुनेछ, अझ सुन्दर हुनेछ भन्ने कुरामा म विश्वस्त छु र हामीलाई सुन्दर कविताहरू उहाँले आज सुनाउनु भयो। यसका लागि म समग्र हेटौँडाको तर्फबाट, किताब घरको तर्फबाट विमल दाईलाई हार्दिक धन्यवाद दिन्छु र यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी पनि गराउँछु।